नमस्कार। अघिल्लो भिडियोमा हामीले के पढ्यौँ भन्दाखेरि पास्ट टेन्स पढेका छौँ। अब हामी सम्पूर्ण भर्बहरूलाई चाहिँ पास्ट टेन्समा लान सक्ने भइसकेका छौँ, होइन त? के थियो? एकदमै सजिलो, चाहे एक होस्, चाहे दुई होस्, चाहे तिनको ग्रुपको भर्ब होस्, त्यसलाई हामीले जुन मास छ यो मासलाई मासितामा लगेर चेन्ज गरिदिने। त्यति भएपछि यो के भयो त भन्दा गरेँ, भने, लेखेँ, पढेँ भने जस्तो चाहिँ हुन्छ। र आज हामी यही पास्ट फर्म नै हो, तर सामान्यतया बोलीचालीको भाषामा। जस्तो एउटा कुरा जानकारी गरौँ, जुन हामीले यो सम्पूर्ण भर्बहरूमा मास लगाएर पढिरहेका छौँ, मासके, जुन मासके भनिन्छ, मास फर्म भनिन्छ, यसलाई चाहिँ यो चाहिँ जापानिज भाषामा चाहिँ अलिकति राम्रो आदरार्थी भनौँ नेपालीमा भन्दा, आफूभन्दा माथिल्लो मान्छेलाई, आफूभन्दा उमेरमा ठुलो मान्छेलाई, अथवा आफूभन्दा माथिल्लो पोस्टको मान्छेलाई, अथवा भर्खरै भेट भएको मान्छे होइन सँग बोल्दाखेरि चाहिँ हामीले मास फर्ममा भर्बहरू लगाएर बोल्छौँ भने नेपालीमा पनि त्यस्तै हुन्छ नि त। आफूभन्दा ठुलो मान्छे अथवा भर्खरै चिनजान भएको मान्छेसँग तँ भनेर बोलिन्छ, अब बिस्तारै चिनजान बढ्दै गएको मान्छेहरू नजिकको मान्छेसँग तिमी भनेर बोलिरहेको पनि हुन्छ नि। हो, त्यस्तै खालको चाहिँ हुने भएको कारणले गर्दाखेरि अब यो पास्ट टेन्समा नै सामान्य रूपमा नजिकको मान्छे, इष्टमित्र, आफूभन्दा जुनियरसँग बोल्दाखेरि प्रयोग गरिने, प्लस अब यो ग्रामरका विभिन्न प्रकारहरू छन्, पछाडि जाँदै गर्दा हामीले पढ्नुपर्छ, त्यतिखेर प्रयोग गर्नको लागि एउटा बनिने एउटा भाग छ जसलाई चाहिँ पास्ट टेन्सको रूपमा लिइन्छ यहाँ चाहिँ, होइन? त्यो हामी अध्ययन गर्छौँ, होइन? पास्ट टेन्स भनेर हामीले अस्ति के भन्यौँ, यसलाई ताके भनेर भन्यौँ होइन, अथवा खाको के भनेर भन्यौँ। अब यो चाहिँ के छ भन्दाखेरि थोरै अलिकति अप्ठ्यारो छ। अस्ति चाहिँ हामीले चाहे ग्रुप 1 होस्, चाहे ग्रुप 2 होस्, चाहे ग्रुप 3 होस्, सबैलाई मासलाई मासितामा लगिदिने, त्यति गरेपछि पास्ट हुन्छ। एकदम सजिलो थियो, होइन? यो थोरै दिमाग लगाउनु पर्ने छ। यसको लागि नियम छ। जस्तो ग्रुप 1मा चाहिँ यसको विशेष नियम छ भनौँ। हामी ग्रुप 1लाई हेर्छौँ, एकदमै ध्यान दिएर हेर्नु होला। ग्रुप 1को भर्बहरू कस्तो कस्तो हुन्छ त भनेर तपाईँले सम्झिनुहोस्। हामीले के बनाइदियौँ भन्दा ई साउन्ड भनेर जहिले बनाएको छ नि त ग्रुप 1मा, के त भन्दाखेरि मासको अगाडि ई साउन्ड प्लस मास हुन्थ्यो, होइन? अब के के हुन्थ्यो त ग्रुप 1मा चाहिँ ई साउन्डवाला भन्दाखेरि जस्तो एउटा ई हुन्थ्यो, अर्को ची हुन्थ्यो, अर्को री हुन्थ्यो, अर्को हुन्थ्यो नि हुन्थ्यो, बी हुन्थ्यो, अर्को मी हुन्थ्यो, होइन? अनि अर्को सी हुन्छ एउटा, यो सीमासको सी हो, यसलाई हामी सीमास नै लेख्थ्यौँ यहाँनिर, किनभने यो सुरुदौसी भनेर पनि यसलाई भन्ने गरिन्छ, होइन? हानासीमास भन्ने एउटा भर्ब छ, यो पनि ग्रुप 1कै भर्ब हो, यसलाई यहाँ लेख्थ्यौँ। अनि अर्को किमास भन्ने हुन्छ भर्बमा जोडिएको, होइन? जस्तो किकिमासहरू जस्तो भयो। अनि अर्को गिमास भन्ने हुन्छ। यसरी थियो, कि त ई हुन्छ, कि त ची हुन्छ, कि त री हुन्छ, कि त नि हुन्छ, कि त बी हुन्छ, अथवा कि किमास हुन्छ, कि त गिमास भनेर जोडिएको हुन्छ नि। यिनीहरूमा फर्मुला छ, याद गर्नुपर्छ। यदि मासको अगाडि ई ची री आएको छ भने मासको अगाडिको म यहाँ लेखिदिन्छु है त, यसमा मासको अगाडिको ई ची री देखि पछाडि हटाउने र चिच्चाइ चुमा ता जोडेर ता जोड्ने। राम्रोसँग बुझ्नुहोस् है त। ई ची री चाहिँ मासको अगाडि छ भने मासको अगाडिको इचिरीदेखि पछाडि हटाउने भनेको चाहिँ जस्तो पछाडि केही आएर इमास आयो भने यो इदेखिको मास सहित हटाइदिने र यहाँ ता बनाइदिने। अब यसैमा जोडिदिन्छु, खाइमास भन्ने भर्ब छ कि त इदेखि पछाडि भएपछि इमास भन्नेलाई यता यसलाई हटाइदिने र ता भन्न जोडिदिने, खाता हुन्छ। भन्न खोजेको बुझ्दै हुनुहुन्छ कि? अब दोस्रो लाइनमा जाउँ, नि बी मी आयो। यसमा पनि सिस्टम माथिकै हो, मासको अगाडिको नि बी मीदेखि पछाडि माससम्म हटाइदिने र त्यसमा दा जोड्ने। याद गर्नुहोस् है त, माथिकै यो नियम, तर यसमा दा जोड्ने। अब अर्को यो हानासिमास भन्ने छ, यसलाई यसै गरी सम्झनुहोस्। हानासिमासको हानासिता हुन्छ। किमास जस्तो अगाडि केही आएर पछाडि किमास अथवा पछाडि गिमास आउने भवहरू पनि छन् नि, किकिमास, ओयोगिमास होइन, नुगिमास भन्ने जस्तो। किमास छ भने इता, गिमास छ भने इदा। याद गर्नुहोस् है, किमास छ भने इता, गिमास छ भने इदा। सजिलो छ, यहाँ तेन तेन लागेको छ, यहाँ पनि तेन तेन लागेको छ। र अर्को एउटा छुट्टै छ जुन इकिमास भन्ने भव छ। यो इकिमास चाहिँ यो चाहिँ विशेष हो भन्ने सम्झनुहोस्। यसमा किमास छ तैपनि यो चाहिँ इता नै हुन्छ। यो माथिको इचिरीको जुन सिस्टम छ त्यो लागू हुन्छ यो इकिमास भन्ने भवमा मात्रै। यो चाहिँ विशेष नियम भनेर बुझ्नुहोस् है त, विशेष नियम याद गर्नुहोस्। इकिमासको पास्ट चाहिँ इत्ता हुन्छ। जसरी यहाँ हानासिमासको हानासिता भयो, त्यस्तै गरी यो चाहिँ नियम नै हो। एकचोटि फेरि पनि बुझौँ, इचिरी निबिमी आएको छ, माससँग जोडिएको त्यो इचिरी निबिमीलाई हटाइदिने माससहित र ता अथवा दा जोड्ने। अघि यहाँ मैले लेखेको थिएँ जस्तो खाइमास खाता भनेको ची छ, ताचिमास, ची हटाइदिने र ता जोडिदिने, तात्ता हुने भयो। री भयो खाएरीमास, फर्कन्छु होइन, खाएरी हटाइदिने, खाएता फर्के भयो। अब नि बी मी मा जाउँ, नि सिनिमास, सिनिमास भनेको मर्छु, मर्छ, मर्यो, मृत्यु होइन। सिनिमास अब यहाँ हामी निबाट पछाडिको मास सहित हटाइदिन्छौँ, दा जोड्छौँ, सिन्दा हुने भयो। बी छ अब अर्को, बीमा के छ त? आसोबिमास, आसोबिमास भनेको खेल्नु, रमाइलो गर्नु होइन। आसोबिमासको आसो ल्याउने, बिमासको घटाइदिने र दा जोडिदिने, आसोन्दा। अब के आयो त? मी आयो त। मी त छ, अर्को नोमिमास छ, हामीले जुन पानी पिउँछौँ, नोको पछाडि दा लगाइदिने, नोन्दा हुन्छ। अब हानासिमासको हानासिता यो यत्तिकै सोनु मामा भइहाल्यो, यसलाई यत्तिकै याद गर्नुहोस्। अब यो जुन किमास आयो यहाँ इता भनेको छौँ, किमासवाला छ, किकिमास, सुन्छु, इता छ नि, पछाडिको किमासलाई हटाइदिने, कि इता बनाइदिने भयो। अब गिमासको पनि सेम सेम नियम हो होइन। गिमास भनेपछि ओयोगिमास लेखिदिउँ, ओयोगिमास भनेको पौडी खेल्छु होइन। ओ योलाई ल्याउने, गिमासलाई हटाइदिने र इदा जोडिदिने, ओयो इदा, पौडी भन्ने अर्थ। एकदमै सजिलो। इचिरी निबिमी आएको छ भने त्यो सहित मासलाई हटाइदिने, ता अथवा दा जोडिदिने। हानासिमासको हानासिता यो सिधा सिधी सम्झिने।
हैन। किमास इता, गिमास इदा, एउटा भव छ विशेष नियम लागू हुन्छ इकिमास भन्ने भव, जो चाहिँ इत्ता भनेर प्रयोग हुन्छ। याद गर्नुहोस्, टिपेर पनि याद गर्नुहोला। यो चाहिँ हामीले ग्रुप 1 को लागि नियम याद गर्यौँ है त। अब ग्रुप 2 मा जाउँ। ग्रुप 2 मा के थियो भन्दा जस्तो ताबेमास, आकेमास, हैन, सिनेमास छ। सबैमा ग्रुप 2 को जम्मा जम्मी नियम मासलाई हटाउने, ता जोड्ने। के हुने भयो त भन्दाखेरि ताबे मासको ताबे ता, आके मासको आके ता, सिमे मासको सिमे ता हुने भयो। सर हामी ग्रुप 3 मा पनि जाउँ। सिमास किमास, यसलाई पनि ग्रुप 2 को सेम नियम हो, मासलाई हटाउने, ता जोड्ने, सीता कीता। ताबेता खाए, आकेता खोले, सिमेता बन्द गरे, सीता गए, किता आए। एकदमै सजिलो। ग्रुप 1 को रुल लगाउने, इ ची रि नि बी मी, याद गर्नुहोस्। हानासिमास, मास, किमास, गिमास, गिमास, इकिमास भनेको विशेष हो, यसको चाहिँ इत्ता हुन्छ, याद गर्ने। ग्रुप 2 र ग्रुप 3 मासलाई फालिदिने, ता ल्याएर जोडिदिने, पास्ट फर्ममा गयो। र थुप्रै भवहरू ग्रुप 1 को अन्य भवहरू, ग्रुप 2 को अन्य भवहरूलाई पनि तपाईँहरूले ल्याएर आफूले प्र्याक्टिस गर्नुहोला। लेखेर प्र्याक्टिस गर्ने गर्दा दिमागमा अलिक बस्छ। धेरैवटा भवहरूलाई पास्ट टेन्समा जस्तो एउटा सामान्य रूपमा प्र्याक्टिस गर्दाखेरि तपाईँले जहिले पनि सामान्यतया चाहिँ के गर्नुहोस् भन्दाखेरि एउटा भव छ, यो भवको यहाँ सामान्यतया मास्केलाई यहाँ लेख्नुहोस्, यहाँनिर रुट भव भनेर बनाउनुहोस्, हैन, रुट फर्म भन्नुहोस्, अनि यहाँनिर पास्ट फर्म भन्नुहोस्, अनि यहाँनिर पास्ट फर्मै हो तैपनि यसलाई चाहिँ तपाईँले ता फर्म भनेर भनिदिनुहोस् न, किनभने अलिक छोटो मिठोमा। अनि यहाँनिर जस्तो इकिमास भयो, रुट फर्म हुन्छ इको, पास्ट फर्म हुन्छ इकिमासिता, ता फर्म हुन्छ इत्ता, हैन। आसोबिमास भयो, मास भयो, आसोबु भयो, आसोबिमासिता भयो, अब यहाँ आसोन्दा भयो। यसलाई तपाईँले ग्रुप 1 को गर्नुहोस्, एउटा ठुलो टेबल बनाएर, त्यस्तै गरी ग्रुप 2 को गर्नुहोस्, हैन। ग्रुप 3 को त जम्मा दुईटा छ, त्यति याद गरे भइहाल्यो। यसरी चाहिँ लगभग 50-50 वटा जति भवलाई चाहिँ लेखेर प्र्याक्टिस गरियो भने चाहिँ याद हुन्छ। याद भयो भने जतिखेर चाहियो त्यतिखेर निकालेर प्रयोग गर्न सकिन्छ। बिस्तारै हामीले पढ्दै जाँदा पछाडि पछाडि थुप्रै भवहरू चाहिन्छ र त्यसलाई चाहिँ चाहिएको बेलामा फुत्त फुत्त दिमागबाट निकाल्नको लागि चाहिँ अहिले दिमागमा छिराएर स्टोर गरेर राख्नुपर्ने हुन्छ। त्यो भएको कारणले एकदमै धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला है त। आजको लागि धेरै धन्यवाद।